एउटा दुलाहा र दुलहीको हिसाबले हेर्नु संसारको रूपमा चाहिँ के हो, एउटा दुलाहा र दुलहीको रूपमा आउँदै गर्दा बिहा भइसकेपछि श्रीमान श्रीमतीको कुराहरू गर्छ। तर स्वर्गीय राज्यमा चाहिँ के हो, दुलाहा दुलहीको कुरा गर्दैन। एउटा मण्डली चाहिँ एउटा दुलहीको रूपमा मात्रै गनिन्छ, दुलाहा चाहिँ ख्रिस्ट हुनुहुन्छ। त्यस कारणले चाहिँ प्रभु येशू ख्रिस्टले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँ टाँगिनुभन्दा अगाडि चाहिँ अन्तिम चाहिँ एउटा विधि चाहिँ के थियो भन्दाखेरि चाहिँ निस्तार चाडको एउटा चाहिँ विधि चाहिँ चेलाहरूसँग बसेर खाने एकदम एउटा इच्छा थियो। अनि यो इच्छा चाहिँ उहाँले गत रात पुरा गर्दै हुनुहुन्छ, चेलाहरूसँग बसेर त्यो विधिलाई अपनाउँदै हुनुहुन्छ, होइन। लुकाको हामीले 22:8 यो कुराहरू पाउँछौँ। अनि त्यहाँ भन्नुहुन्छ, उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनु भयो, गएर हाम्रो निम्ति निस्तार चाडको भोज तयार गर। उहाँले तिनीहरूलाई माथिल्लो तल्लामा सजी सजाउ भएको ठुलो कोठा देखाउने छन् र त्यहीँ तयार गर। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्नु अघि नै यो निस्तार चाडको भोज तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ भनेर प्रभु येशूले यहाँ भन्दै हुन्थ्यो। उहाँ यो संसार छोड्नुभन्दा अगाडि, होइन, दुःख भोग्नुभन्दा अगाडि चाहिँ चेलाहरूसँग के चाहिँ थियो, निस्तार चाड चाहिँ एकदम चेलाहरूसँग बसेर खाने एउटा इच्छा थियो भनेर चाहिँ यहाँ बताउँदै हुनुहुन्छ। अनि यहाँ भनेको छ, अब मत्ती हामीले 26:26 28सम्म हेऱ्यो भने चाहिँ अब हामीले विशेष आज प्रभु भोजको कुराहरू म गर्दैछु है। यीशुले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो भनेर भन्दै हुनुहुन्छ। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करार मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। जसले यीशुमा विश्वास गर्छ अब त्यसको पाप चाहिँ यीशु ख्रिस्टको रगत र शरीरले चाहिँ उसलाई के हुनेछ, क्षमाको कुराहरू यहाँ हुने कुराहरू। कुनै कुरा तपाईँलाई बुझ्ने तरिकाले मैले भन्दैछु तपाईँलाई, कुनै पनि मूल्य एकदम बहुमूल्य कुरा छ भने तपाईँले त्यतिको दिनुहुन्न, त्यो दिन चाहँदैनन्, त्यो सामान दिन चाहँदैनन्। तर यहाँ के भएको छ, प्रभु यीशुले चाहिँ संसारमा भएको मानिस जातिको निम्ति बचाउनुको निम्ति प्रभु यीशुले चाहिँ अब आफ्नो जीवन क्रुसमा दिँदै हुनुहुन्छ। आज हामी प्रभु भोज लिँदैछौँ अनि टेबलमा बस्दैछौँ, उहाँको टेबलमा, होइन। अनि हामी एउटै मन एउटै विचारमा आएका छौँ कि हामीले प्रभुको महिमा गर्दैछौँ। अब तपाईँलाई मैले अस्ति पनि फेरि पनि अलिकति जोडेँ, हाम्रो विचार फरक छ, हाम्रो काम गर्ने फरक छ, हाम्रो हेराइ फरक छ, हामी प्रत्येकलाई स्वाद पनि फरक छ। कसैलाई तितो मनपर्छ, कसैलाई तितो मन पर्दैन, कसैलाई गुलियो मनपर्छ, कसैलाई गुलियो मन पर्दैन, होइन। अनेकौँ मानिसहरूको स्वाद पनि फरक फरक छ, अनि विचारहरू पनि फरक फरक छ, हिँडाइहरू फरक हुन्छन्, होइन, लगाउने कुराहरू पनि फरक फरक हुन्छ, सबैको फरक फरक हुन्छ। तर संसारमा काम पनि फरक फरक छन्, होइन। त्यस कारणले चाहिँ हरेक मानिसको हरेक कुराहरू चाहिँ फरक फरक छ भन्दा प्रभुको निम्ति चाहिँ हामीलाई दिएको वरदान पनि त्यस्तै छ, फरक फरक छ। कसैलाई सभा गर्ने होला, कसैलाई सेवा गर्ने होला, होइन, कसैलाई प्रार्थना गर्ने, कसैलाई चङ्गाइको वरदान, कसैलाई वचनको, कसैलाई सुसमाचारको, होइन, कसै वचनको अर्थ खोलिदिने, कसैको वरदानको अर्थ खोलिदिने, विभिन्न किसिमको वरदानहरू छन्। तर वरदान फरक फरक, विचार पनि फरक फरक हुँदै गर्दा हामीले हाम्रो परमेश्वर एउटै परमेश्वरलाई हामीले पाएको वरदान र हामीले पाएको जिम्मेवारीबाट चाहिँ परमेश्वरले दिएको जिम्मेवारी चाहिँ वरदानद्वारा चाहिँ हामीले एउटै परमेश्वरलाई आराधना गर्छौँ। चाहे तपाईँको चङ्गाइ नै किन नहोस्, त्यो परमेश्वरको नाउँद्वारा गरिरहेको छ। तपाईँले सेवा गरिरहोस्, कसको नाउँमा? यीशुकै नाउँमा तपाईँले सेवा गरिरहेको छ। कसैले दियोस्, यीशुकै नाउँमा तपाईँले दिइरहेको छ। कसैले बोलिदियोस्, यीशुकै नाउँमा तपाईँले बोलिरहेको छ। हरेकको फरक फरक छन्, परमेश्वरको महिमा हुँदैछ। तर परमेश्वरले चाहिँ हरेकले दिएको वरदानले चाहिँ के गर्छ, उहाँको महिमाको निम्ति दिएको हो, त्यो लुकाउनुको निम्ति राख्नुको निम्ति दिएको होइन भन्छ। त्यो वरदान चाहिँ चलाउनुको निम्ति दिएको हो, उहाँको महिमाको निम्ति है। त्यस कारणले आज तपाईँलाई यो प्रभु भोजमा मैले तपाईँले भन्दै गर्दा अनि यहाँ के भन्दैछ भने प्रभु यीशुले भन्दैछ आफ्नो जीवन चाहिँ अब के हो, निस्तार चाड चाहिँ सबै चेलाहरूसँग बसेर खानु एकदम इच्छा भएको कारणले गर्दामा दुःख भोग्नुभन्दा अगाडि प्रभु यीशुले यो कुराहरू भन्दै हुन्छ। प्रस्थानको पुस्तकमा यो कुरालाई पनि अलिकति जोड्न चाहेँ। 24:6-18 भन्छ, मोशाले आधा रगत चाहिँ लिएर कचौरामा हाले र आधा रगत चाहिँ वेदीमा छर्के। त्यसपछि तिनले करारको पुस्तक लिएर मानिसहरूको सामने पढे। तिनीहरूले जवाब दिए, परमप्रभुले भन्नुभएका सबै कुरा हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ। तब मोशाले रगत लिएर मानिसहरूमाथि छर्के र भने, हेर, यो त्यस करारको रगत हो जो परमप्रभुले आफ्ना यी सबै वचन अनुसार तिमीहरूसित बाँड्नु भएको छ भन्छ। कचौरामा रगत लिएको छ अनि वेदीमा छर्केको छ आधी रगत, र आधी रगत चाहिँ मानिसहरूमा छर्केको छ। त्यो भनेको थुमाको रगत चाहिँ जो चाहिँ छर्किनु भनेको चाहिँ ख्रिस्टको एउटा चाहिँ छायाको रूपमा चाहिँ येशू ख्रिस्टको रगत चाहिँ छर्किँदैछ, मानिसमा शुद्ध गराउँदैछ। अनि त्यतिखेरको शुद्ध चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यतिखेरको पापको कुराहरू एउटा शरीर मात्रै शुद्ध हुने, पूर्ण रूपले शुद्ध हुन्थेन। किनभने हर समय चाहिँ त्यो रगतको कुराहरू चाहिँ वेदीमा महापवित्र स्थानमा इजरायलीहरूले गरेको पापहरू, मानिसहरूले गरेको पापहरू बलिदानहरू गरिराख्नु पर्थ्यो। तर अब येशू ख्रिस्टले यहाँ के भन्दैछ हुनुहुन्छ भन्दाखेरि चाहिँ अब उहाँले क्रुसमा जानुभन्दा अगाडि निस्तार चाड खाने ठुलो इच्छा छ, दुःख भोग्नुभन्दा अगाडि भन्दैछ। अब प्रभु येशू क्रुसमा जाँदै हुनुहुन्छ ताकि मानिसहरूको पापको निम्ति अब सधैँभरि त्यो यो प्रस्थानको पुस्तकमा पुरानो नियममा सधैँभरि एउटा वेदीमा चढाउनु पर्ने, महापवित्र स्थानमा बलिदानको रगतको एउटा वेदीमा लगेर चढाउनु पर्ने कुराहरू, विभिन्न किसिमका कुराहरू चाहिँ महापवित्र स्थानमा पनि थियो भने वेदीमा पनि थियो। अब यो कुरा चाहिँ पूर्ण रूपले प्रभु येशूले हटाउँदै हुनुहुन्छ। उहाँ आफै बलिको रूपमा चाहिँ क्रुसमा बलिदान भएको हामी पाउँछौँ। अब भइसकेको छ उहाँ, होइन? अब फेरि पनि हामीलाई बादशाहको, थुमाको, परिवारको कुनै पनि बलिदानको आवश्यकता छैन। अब येशू ख्रिस्टको रगतले चाहिँ हामीलाई के गरिसकेको छ भन्छ, हामीलाई धोइसकेको छ, किनिसकेको छ भन्छ, सबै कुराबाट चाहिँ भनेर हामीलाई बाइबल धर्मशास्त्रले यो कुराहरू बताउँदछ। अब म तपाईँलाई अलिकति कोरिन्थीको पुस्तकमा तपाईँलाई मैले लगेँ है त। अनि यहाँ के भन्छ, कोरिन्थीको 11:17 भन्छ, प्रभुभोजको सम्बन्धमा परमेश्वरको उद्देश्य त्यसले एउटा शरीरको रूपमा उहाँको मानिसहरूको एकता प्रकट गर्छ है, एउटा कुरा, र त्यो एकतालाई बलियो बनाओस् भन्ने कुरा थियो। तर कोरिन्थीको मण्डलीले त्यो जस्तो प्रकारले पालना गरिरहेका थिएन, बरु त्यसको उल्टो विपरीत नतिजा उत्पन्न गरिरहेको थियो। त्यसले क्रिस्चियनहरूको बिचमा फाटो ल्याइरहेको थियो। पावलले सुने त्यहाँ, त्यस कारणले पावलले व्यङ्ग्यात्मक एउटा कुरा गर्दै भन्दैछ र क्रिस्चियनहरूको कतिजना त्यहाँ चाहिँ साँचो ख्रिस्टलाई खोज्ने र साँचो ख्रिस्टलाई मान्ने र ख्रिस्टको एउटा त्यो प्रेम भएको व्यक्तिहरू त्यहाँ थियो कि थिएन भन्ने कुरा चाहिँ पावलले अब कुरा कोरिन्थीको मण्डलीलाई बुझाउँदैछ। सबैले प्रेमको कुराहरू देखाइरहेको थियो, तर अब यहाँ के हुँदैछ, मानिसहरूले जब प्रभु भोज आयो, प्रभु भोजमा चाहिँ गरिबले गरिबलाई अब मात्र सम्बन्ध राखेको जस्तो त्यहाँ भइरहेको थियो। धनीले गरिबसँग सम्बन्ध राख्न चाहेको थिएन र अनि गरिबले चाहिँ धनीसँग सम्बन्ध राख्न चाहिरहेको छ, तर धनीले चाहिँ चाहेको छैन। अब प्रभु भोज चाहिँ के हो, येशू ख्रिस्टको एउटा शरीर र रगतमा चाहिँ सबैजना सहभागी हुँदै गर्दा त्यहाँ धनी गरिबको कुराहरू आउँदैन। तर अब यहाँ चाहिँ के हुँदै थियो, धनी र गरिबको कुराहरू चाहिँ के हुँदै थियो, मानिसहरूले चाहिँ उनीहरूले चाहिँ छुट्याउने काम र छुट्याइरहेको काम चाहिँ यहाँ भइरहेको थियो। अनि पावलले यो कुरा सुन्दै गर्दा के तिमीहरूको खाने र भोज भटेरा जस्तो गरेर खाने हो भने चाहिँ यदि गरिबलाई देखाउने हो भने तिमीहरू जस्तो त्यहाँ गरिब कति छन्, यदि खाने र हो भने चाहिँ तिमीहरूको आफ्नै घरमा खाएको भए हुने थियो, असलै हुन्थ्यो होइन भनेर चाहिँ यहाँ पावलले यो भनेको पनि कुराहरू पाउँछ। अब यो पावलले जब यो कुरा सुने अनि मण्डलीलाई भन्छ, तिमीहरूको माझमा चाहिँ असल व्यक्तिहरू छ कि छैन भन्ने कुरा चाहिँ यसरी तिमीहरूले थाहा गर्ने समय पनि हो भनेर पावलले भन्दछ। अब प्रस्थानको पुस्तकमा फेरि जाउँ। प्रस्थानको पुस्तकमा के भन्छ इजरायलीहरूले यही कुरालाई, तपाईँको वचन हामी पालना गर्नेछौँ, तपाईँको वचनलाई हामी सुन्नेछौँ भनेको तपाईँको वचनदेखि दायाँ बायाँ हामी जाने छैनौँ, तपाईँकै वचनभित्र हामी रहेर हामी पालना गर्नेछौँ, तपाईँलाई नै मान्नेछौँ भन्ने कुरा चाहिँ प्रस्थानको पुस्तकले गर्दैछ। आज धेरै व्यक्तिहरू मण्डलीमा हामी यो कुराहरू के कुराहरूलाई पाउँदैछौँ भन्दाखेरि मण्डलीमा धेरैजनाको प्रेम सेलाएर गएको छ। ख्रिस्टसँग चाहिँ हामी सहभागी छौँ हौँ भन्छौँ, तर त्यो ख्रिस्टको एउटा चाहिँ झझल्को एउटा प्रेम चाहिँ धेरै व्यक्तिहरूबाट चाहिँ के हुँदैछ, अब सेलाउँदै गइरहेको छ, होइन, हराउँदै गइरहेको जस्तो आभास हुँदैछ मलाई। अब यो दिनहरूमा चाहिँ त्यो पहिलाको जस्तो एकदम मानिसमा चाहिँ एउटा भन्छन् जोसहरू चाहिँ म देख्दिनँ। मेरो आफ्नो विचार चाहिँ तपाईँको माझमा राख्न चाहेँ है। मेरो यो आफ्नो बुझाइ र मेरो आफ्नो विचार हो, तपाईँमा राख्न चाहेँ है। पहिलो नम्बर वानमा प्रभु येशू ख्रिस्टसँग उहाँ र हामी एउटै मनको भएको हो भनेर बुझाउँदछ है। रगतले चाहिँ, क्रुसको एउटा बलिदानले चाहिँ, जुन क्रुसको एउटा बलिदान छ, मेरो आफ्नो बुझाइ तपाईँलाई मैले राख्दैछु है। मेरो बुझाइ चाहिँ यो, प्रभु जब होइन प्रभु भोजले चाहिँ ख्रिस्टसँग उहाँ र हामी एउटै मनको हो भनेर बुझाउँछ। पहिलो नम्बर वानमा मेरो आफ्नो बुझाइ अनुसार लेखेको है, यो तपाईँलाई भन्दैछु। हामी एउटै मनको भएको हो भनेर बुझाउँदछ। जुन क्रुसमा येशू ख्रिस्ट मर्नुभएको छ, त्यो बलिदानले चाहिँ हामीलाई नजिकतामा ल्याउने कामहरू गरेको छ। दोस्रोमा प्रभु येशू ख्रिस्टसँग हामी एउटै मनको भएको कारणले उहाँले क्रुसबाट बगाएको रगतको कारणले हाम्रो पापलाई मूल्य चुकाएर किनेको हो भनेर पनि बुझाउँदछ। दुई नम्बरमा, किनभने उहाँले हाम्रो निम्ति बलिदान दिएर मूल्य चुकाएर अवश्य नै किनेको हो। हामी ऋणी थियौँ पापको, अब त्यो पापबाट चाहिँ हामीलाई मूल्य चुकाएर किनिसकेको छ। तेस्रोमा, क्रुस र क्रुसको दुःखले हामी मानिस जातिको लागि परमेश्वरले आफ्नो एकमात्र मानिस जाति बचाउन दिनुभयो भनेर पनि बुझाउँदछ। परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भएको कारण चाहिँ मानिस जातिलाई चाहिँ अथवा किनिएको हो भनेर पनि बुझाउँदछ। अनि चौथोमा, क्रुसबाट प्रभु येशू ख्रिस्टले बगाएको रगतले उहाँमा विश्वास गर्ने सबै एउटै परिवार हो भनेर पनि बुझाउँदछ। अब किन भन्दाखेरि येशू ख्रिस्टको रगतले मूल्य तिरेर किनेको कारणले गर्दामा हामी एउटै परिवार हौँ अथवा हामी मण्डली चाहिँ उहाँको दुलही हौँ। पाँचौँमा, प्रभु येशू ख्रिस्टको रगतले अब हामी सबै सधैँको लागि धर्मी पारिएका छौँ भनेर पनि बुझाउँदछ। किन भन्दाखेरि उहाँको रगतले चाहिँ अब हामी मूल्य तिरेर किनेको कारणले गर्दामा, चोखाएको कारणले गर्दामा अब हामी चाहिँ उहाँको रगतले चाहिँ हामी धर्मी भएका छौँ भनेर पनि बुझाउँदछ। छैठौँमा, प्रभु येशू ख्रिस्टको रगतले अब हामी आशिषित छोराछोरी भएको हो भनेर पनि बुझाउँदछ। अनि सातौँमा, प्रभु येशू ख्रिस्टको रगतले अब हामी सधैँभरि स्वर्गको नागरिक भएका छौँ भनेर पनि बुझाउँदछ। आठौँमा, प्रभु येशू ख्रिस्टको रगतले अब हामी सधैँको लागि विजयको सन्तान हौँ भनेर पनि बुझाउँदछ। हामी सबै कुरामा विजय भएका छौँ, हामी पापबाट धोएका छौँ। अब हामी अधर्मीको सन्तान होइनौँ, हामी अन्धकारको सन्तान होइनौँ। हामी ख्रिस्टमा चाहिँ अब मूल्य ख्रिस्टको कारणले गर्दा, मूल्य तिरेको कारणले गर्दा हामी ख्रिस्टमा चाहिँ एउटै परिवार, एउटै दुलही, एउटै मण्डली अनि उहाँको छोराछोरी भएका छौँ भनेर चाहिँ हामीलाई धर्मशास्त्र वचनले पनि हामीलाई बताउँदछ। भन्दाखेरि यो मेरो बुझाइ अनुसार तपाईँको माझमा राख्दैछु। अनि हामी अवश्य नै उहाँको सन्तान भएका छौँ। अनि कोरिन्थीको मण्डलीमा चाहिँ के हुँदै थियो, मानिसहरूले एउटा भिन्नता देखाउँदै थियो। अनि यो भिन्नताले चाहिँ के कुरा देखाउँछ भन्दाखेरि मण्डली रहँदैन भन्ने कुरा देखाउँदछ। यदि यो कुरा भइराख्यो भने मण्डली के हुन्छ? गरिबहरूले भन्छ, ए धनीहरूले भन्ने मात्र हो, भित्र गएर यिनीहरूले बाहिर पनि एउटै मन भन्छ, भित्र पनि एउटै मन भन्छ, तर तिनीहरूको व्यवहार चाहिँ छुट्टै हो भनेर तिनीहरूले गनगन गर्ने कुरा अवश्य नै हुन्छ। आज हाम्रो मण्डलीमा पनि, ख्रिस्टको मण्डलीमा पनि तपाईँले संसारमा हेऱ्यो भने अहिले त्यस्तै भइरहेछ, होइन? प्रेम गरेको छैन भनेर भनिरहेको छ, होइन? व्यवहार अर्कै भनेर छ। धेरै कुराहरू हामी त्यो कुराहरू आइरहेको पनि हामी सुन्नमा आउँछौँ। तर प्रियहरू, म एउटै कुरा तपाईँलाई भन्न चाहन्छु, जसले जस्तो व्यवहार गरोस् हामीले एउटै कुरा मात्रै हेर्ने हो, मैले मेरो परमेश्वरलाई कसरी खुसी बनाउने। हामी आफ्नो ठाउँमा बसेर क्या मानिसको व्यवहार हेऱ्यो भने हामीले मानिसलाई कहिले खुसी बनाउन सक्दैन, होइन? न मैले कसैलाई खुसी बनाउन सक्छु, न मेरो छोरालाई, न मेरो श्रीमतीलाई। संसारमा सबैभन्दा सन्तुष्ट बनाउन नसक्ने चाहिँ प्राणी चाहिँ को भन्दाखेरि चाहिँ मानिस मात्रै रे क्या।
कुनै कुराले सन्तुष्ट बनाउन सक्दैन भन्छ। कुनै कुराले पनि मानिसलाई सन्तुष्ट बनाउन सक्दैन। तपाईँले एउटा कुरा देख्छ, त्यो मन पर्यो तपाईँले लगेर थन्काउँछ, फेरि अर्को कुरा मन पर्यो त्यो पनि लगेर थन्काउँछ। मन परेको कुराहरू तपाईँले कहिले पनि पुग्यो भनेर भन्नुहुन्न र तपाईँले एकछिनको लागि पुग्यो त भन्छ, खाएको छ भने अगाएको छ भने फेरि एकछिनपछि तपाईँलाई भोक लाग्छ, फेरि तपाईँले खानुहुन्छ। सामान तपाईँले मन पराएको कुरा फेरि तपाईँले पुग्यो भनेर त राख्नुहुन्छ, राखिसकेपछि के हुन्छ फेरि त्यहाँ तपाईँले अर्को फेरि बहुमूल्य थोक देख्यो भने त्यसलाई पनि राख्नु मन लाग्छ। भन्दाखेरि हामी मानिसहरू चाहिँ कुनै कुराले पनि सन्तुष्ट हुन नसक्ने र सन्तुष्ट भएर म सन्तुष्ट भएँ भनेर भन्ने खालको मानिस हामी होइन। एउटा धनी व्यक्तिले के गर्यो, खेतमा अन्न लगायो। अन्न लगाइसकेपछि उसको अन्न यति प्रशस्त फल्यो भन्छ कि उसले त्यो भण्डारहरूमा राखेर कटनी गरिसकेपछि भण्डारमा राखिसकेपछि त्यो भण्डारमा पनि नअटाएर उसले अझै त्यो भण्डारहरू बनायो भन्छ। जब त्यो भण्डार बनाएर राखिसकेपछि उसले आफूलाई के गर्व गर्यो भन्छ, हे मेरो प्राण, वर्षौँभरि तेरो निम्ति चाहिँ मैले अन्नहरू थुपारेको छु, अब खा पी मोज गर भनेर त्यति मात्र उसले के शब्द बोलेको थियो। गत रातै परमप्रभु परमेश्वरले भन्नुभयो, ए तुच्छ मानिस, मलाई आज तेरो प्राण मलाई चाहिएको छ, ले भन्ने बित्तिकै त्यो प्राण दिनु पर्यो। भन्दाखेरि हामी मानिसलाई कुनै कुराले सन्तुष्ट बनाउन सक्दैन। त्यस कारणले सन्तुष्ट बनाउन सक्ने एकमात्र हुनुहुन्छ, त्यो चाहिँ जीवित येशू, जीवित परमेश्वर भन्छ। उहाँको राज्यमा मात्र त्यो हुनेछ, उहाँले मात्र हामीलाई सक्नेछ भन्छ। किन भन्दाखेरि हामी ख्रिस्टको सन्तान भएपछि हामीले आफ्नो क्षेत्रमा रहेर उहाँलाई खुसी बनाउने हो। मानिसलाई बाइबलले पनि भन्छ नि, एउटा नाकमा दुईटा प्वाल हुने माथि भरोसा गर्छ भने त्यो श्रापित भनेर अघि पनि गीतामा त्यो कुरा आएको थियो। भन्दाखेरि बाइबलमा पनि त्यो कुरा पाउँछ। हामी मानिसलाई खुसी बनाउन सक्दैनौँ, तर जीवित परमेश्वरलाई हामीले जति सक्छौँ त्यो कुरा चाहिँ हाम्रो जीवित परमेश्वरलाई मात्र हामीले आराधना दिएर उहाँलाई खुसी बनाउनुपर्छ। किन भन्दाखेरि मानिसमा हेऱ्यो भने सोच फरक छ, विचार फरक छ, होइन, गराइ फरक छ, हेराइ फरक छ, बोलाइ फरक छ, लगाएर खुवाइ पनि फरक छ। तर परमप्रभु परमेश्वर जो चाहिँ हामीलाई औधी मन पराउनु छ, अनि उहाँलाई हामीले आफ्नो क्षेत्रमा हामीले पाएको वरदान र जिम्मेवारी अनुसार उहाँलाई महिमा दिनु हामीले आफ्नो ठाउँबाट गर्नै पर्छ प्रियहरू। अनि कोरिन्थीको मण्डलीमा चाहिँ के भिन्नता देख्दै थियो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ गरिब र धनीको कुराहरू त्यहाँ देख्दै थियो। अनि यो हुनु भनेको चाहिँ मण्डली फुट्नु, मण्डली नरहनु। अनि पावलले यो कुरा सुनेको कारणले गर्दा पावलले पत्र पठाएर भन्दछ, तिमीहरूमा चाहिँ असल व्यक्ति को हो कसरी थाहा गर्न सक्छ? तपाईँ जहाँ जानुहोस्, जुनै मण्डलीमा जानुहोस्, तपाईँले एकैनासको प्रेम गर्दैन। कसैले तपाईँलाई चिनेको व्यक्तिले ओहो आउनुभयो भनेर केही समयको लागि तपाईँलाई प्रेम गर्ला, कसैले के प्रेम गर्ला, तर एकैनासको प्रेम हुँदैन। त्यो समय बित्दै जान्छ, घुलमिल हुँदै जान्छ, हेर्ने दृष्टिकोण, बोल्ने दृष्टिकोण, गराइ दृष्टिकोण फरक फरक। यहाँ हाम्रो मण्डलीमा यहाँ पनि छ भने अरू मण्डलीमा पनि त्यो हुन्छ। यो कुरा हुनु भनेको चाहिँ एकदम के हो, नाजुक भन्छ नि मान्छेले, एउटा गम्भीर भन्छ। किन हामी जुनै मण्डलीमा जाँदै गर्दा पनि ओहो परमेश्वरको पुत्र अथवा ख्रिस्टको सन्तान हाम्रो परिवार भनेर पहिलाको समयमा खुसीहरू हुन्थ्यो भन्छ। भेट्दाखेरि ओहो स्वर्गदूतै भेटेको जस्तै आउनुहोस् बस्नुहोस् भनेर चाहिँ प्रार्थना गर्नुको साथसाथै चियापान लिएर खानपान पनि सबै हुन्थ्यो भन्छ। तर अब अहिले हुँदैन। किन भन्दाखेरि मानिसहरूले भिन्नता देखाउन थालिसकेको छ। अनि कोरिन्थीको मण्डलीमा पनि एउटा भिन्नताको कुराहरू आउँदै थियो। अनि आज प्रियहरू, हामी मण्डलीमा हरेक ठाउँमा यो कुराहरू हुँदैछ। अनि म तपाईँलाई यही भन्न चाहन्छु, चाहे म चाहे तपाईँ, हामी जुनै ठाउँ रहँदै गर्दा मानिसलाई होइन, हामीले जीवित परमेश्वरलाई हेरेर आराधना गर्दै जाउँ। हामी आफूले पाएको वरदान, आफूले पाएको जिम्मेवारी परमेश्वरलाई कसरी आराधना दिने हो त्यो अनुसारको जीवन हामीले जिउनुपर्छ। अस्ति शान्ति दिदीले पनि भन्नुहुन्थ्यो, हाम्रो आफ्नो विश्वासले हामीलाई निको बनाउँछ, हाम्रो विश्वास हुनुपर्छ। अनि उहाँले बारम्बार त्यो कुरा भनिराख्नुहुन्छ। अनि हो, निश्चय नै हो, हाम्रो आफ्नो विश्वास हामीमा हुँदैन भने अरूको विश्वासले हामीलाई केही गर्न सक्दैनौँ। मेरो विश्वासले तपाईँलाई एकछिनको लागि ल यसो गर, यसो होस् भनेर तपाईँलाई भन्दै गर्दा होला, तर जब ममा विश्वास छैन भने मैले भनेको कुराले चाहिँ के हुन्छ र केही हुँदैन। तर तपाईँमा विश्वास हुनु पर्यो। अनि यो कुरा चाहिँ हामीले मण्डलीमा चाहिँ एउटै कुरालाई हेर्नु छ, किन ख्रिस्टमा हामीले विश्वास गरिसकेपछि हाम्रो विश्वास चाहिँ ख्रिस्टमा चाहिँ कसरी जिउँदैछौँ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। अनि यहाँ कोरिन्थीको मण्डलीमा यो कुरा हुनु भनेको चाहिँ मण्डली हराउन लागेको अवस्था जस्तै हो।
अनि पावलले चिठी पठाएर चाहिँ फेरि पनि एउटा सुधारको कुराहरू यहाँ गरेको पाउँछौँ। त्यस्तो व्यक्तिहरूलाई तिमीहरूले चिनिराख्नु, त्यस्तो व्यक्तिहरूसँग अलग रहनु नै भलाइ हुन्छ भन्ने कुरा चाहिँ पावलले सल्लाह दिएको हामी पाउँदछौँ। प्रियहरू, कतिपल्ट तपाईँ र मलाई पनि बाहिरको मानिसहरूले आएर ख्रिस्टको प्रेमदेखि टाढा राख्ने कुराहरू, लोभ प्रलोभन देखाएर हामीलाई टाढा राख्ने कुराहरू, ए त्यो व्यक्ति राम्रो छैन, ओ त्यो व्यक्तिको बोली वचन ठिक छैन, त्यसदेखि अलग बस्नु, मण्डलीदेखि अलग बस्नु, अनेकौँ कुराहरू हाम्रो जीवनमा पनि आउँछ नै आउँछ। हरेक मानिसले त्यो कुराहरू कतिपल्ट त्यस्ता कुराहरू परमेश्वरदेखि ख्रिस्टदेखि अलग ल्याउने व्यक्तिहरू धेरै संसारमा आइसकेको कारणले गर्दामा चित्त बुझेन भने जे पनि गर्ने कुरा, सल्लाह दिने, नकारात्मक सल्लाह दिने कुराहरू व्यक्तिहरू पनि खडा भएको हामी पाउँदछौँ। त्यस कारणले ख्रिस्टमा उनीहरू, पावलले सबैलाई भन्छ मण्डलीलाई, तिमीहरूले त्यस्तो व्यक्तिलाई चिन, सङ्गति कसरी गर्ने कसरी नगर्ने भन्ने कुरा तिमीहरूलाई पावलले सल्लाह दिएको हामी पाउँछौँ। त्यस कारण हाम्रो जीवनमा चाहिँ हामी जुनै ठाउँमा रहँदै गर्दा हाम्रो जीवनमा पनि त्यो आउँदै गर्दा म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, पावलको भनाइ पनि हो, तपाईँ र मैले हाम्रो परमेश्वरलाई आराधना गर्दैछौँ भने तपाईँ जुनै ठाउँमा रहँदै गर्दा पनि हाम्रो परमेश्वरलाई चाहिँ हृदयको बलिदान दिइराखौँ। यो चाहिँ सबैभन्दा मन पराउने कुरा हो। हृदयको बलिदान चाहिँ उहाँले औधी मन पराउनुहुन्छ।